नेपालका प्रधानमन्त्री र मन्त्रीहरू त केवल देखाउने दाँत मात्रै हुन्। बाउको पावर लगाएर राज्य स्रोतको ब्रहमलुट मचाउने, उठाउ धन्दा चलाउने यिनका छोराहरू हुन्। आज यस्ता केही चण्डाल छोराहरूको प्रोफाइल पल्टाउँदैछौँ जसले सेटिङ र धन्दा बाहेक अरू केही गरेनन्। सिंहदरबारभित्र छोरा ग्याङका बारेमा विशेष चर्चा हुने गरेको छ। अधिकांश नेताका छोराहरू ग्याङ नै बनाएर सिंहदरबारमा कमाउने धन्दामा लागिरहेका छन्। भुटानी शरणार्थी बनाएर ठगी गर्ने छोरा ग्याङका सदस्यहरूको बारेमा चर्चा गर्नु अघि शेर बहादुर देउवाका बाउ छोराको बारेमा चर्चा गरौं। शेर बहादुर देउवा प्रधानमन्त्री रहेका बेला प्रधानमन्त्री कार्यालयको सबैभन्दा बढी शक्ति दुरुपयोग कसैले गरे भने उनी उनकै छोरा जयवीर सिंह देउवाले गरेको हुनुपर्छ। प्रधानमन्त्री कार्यालयभित्रका केही उच्च कर्मचारीहरू अझै चर्चा गर्छन् कि जयवीर राणाको गतिविधि यति विधि चर्को थियो, उनको सीधा सम्बन्ध त्यसबेलाका अर्थमन्त्री जनार्दन शर्मासँग थियो। छोरा ग्याङका अर्का सदस्य हुन् एमाले नेता विष्णु पौडेलका छोरा नवीन पौडेल। उनी त ललिता निवास जग्गा प्रकरणबाट नै प्रष्ट भइसकेका व्यक्ति हुन् कि बुबाको राजनीतिक पहुँचको आडमा कसरी कमाउ धन्दामा लागेका छन् भन्ने। ललिता निवासको जग्गा घोटालाको मुद्दा अझै सर्वोच्चमा विचाराधीन छ। ललिता निवासको जग्गा नवीन पौडेलले आफ्नो नाममा राखेका थिए भन्ने आरोप उनीमाथि लागिरहेको छ। अर्का हुन् एमालेकै नेता ईश्वर पोखरेलका कान्छा छोरा स्वराज पोखरेल। उनी उपप्रधान तथा रक्षा मन्त्री हुँदा मेरो बुबा रक्षा मन्त्री छन्, के को डर भन्दै डान्स बारमा हो हल्ला गरेपछि उनले त्यही रामधुलाई भेटेका थिए। त्यसबेला सेनाभित्र बाउको शक्तिको आडमा उठाउ धन्दामा समेत लागेको चर्चा थियो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङका छोरा दिपेश पुन पनि छोरा ग्याङका अर्का सदस्य हुन्। बुबा उपराष्ट्रपति रहेका बेला यिनले आफ्नो व्यस्तता व्यापक बढाएका थिए। मलेसिया जाने कामदारको पासपोर्ट संकलन गरेर भिसा लगाउने संस्था VLN र स्वास्थ्य परीक्षण गर्ने संस्था बायोमेट्रिकको काम अर्को बिचौलिया समूहलाई दिलाउनका लागि दिपेश त्यसबेला सक्रिय थिए। आफ्ना बाबुको पदीय मर्यादाको दुरुपयोग गर्दै दिपेशले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा हुने सरुवा बढुवामा चलखेल गर्थे। प्रहरीको सरुवा बढुवामा उनले गृहमन्त्रीका पुत्र आफ्ना साथी प्रतीक थापा मार्फत चलखेल गर्ने गरेको अहिले पनि गृह मन्त्रालयमा रहेका अधिकृतहरू बताउँछन्। बुबाको शक्ति फुस्किएपछि दिपेश अहिले कमाउ धन्दामा एक प्रकारको शक्तिविहीन भएका छन्। रामबहादुर थापा बादलका पुत्र प्रतीकको असुली धन्दा गृहमा लामो समयसम्म रह्यो। सचिवालय आफै चलाउने प्रतीकले प्रहरीको सरुवा बढुवा, सिडिओको सरुवादेखि ठेक्कापट्टा र नीतिगत संशोधनमा उनले मन्त्रीकै शैलीमा हस्तक्षेप गर्थे। शरणार्थी बनाएर नेपाली बेच्ने धन्दामा पनि यिनै प्रतीक भित्री नायकको रूपमा देखा परेका छन्, जसलाई प्रहरीले पक्राउ गर्दैछ। छोरा ग्याङका अर्का हिरो हुन् सन्दीप रायमाझी। यिनका बुबा टोपबहादुर रायमाझी ऊर्जामा रहँदा जलविद्युत आयोजना सञ्चालनका लागि लाइसेन्स दिनेदेखि ठूला ठेकेदारहरूबाट मोटो रकम असुल गर्ने धन्दामा यिनको समय बित्थ्यो भन्ने ऊर्जा मन्त्रालयमा चर्चा छ। यी छोरा ग्याङका सदस्यहरू मन्त्री क्वार्टर पुल्चोकदेखि सिंहदरबारसम्म रात दिन व्यस्त हुन्थे, माफिया पोस्ने र आफू पनि पोसिने धन्दामा। त्यसैको एउटा अपराध नेपालीलाई शरणार्थी बनाएर बेच्ने धन्दाको प्रकरण हो। त्यसकारण छोरा ग्याङका सदस्यहरूलाई नपखालेसम्म सिंहदरबारमा छोरा ग्याङको आतंक रहि नै रहने निश्चित छ। शक्तिशाली नेताका छोराहरूलाई प्रयोग गरेर बिचौलियाहरूले आफ्नो स्वार्थ पूर्ति गर्ने गरेका छन्। अथक प्रयत्नले नेपाली राजनीतिको उच्च तहमा स्थापित भई इमान्दार छवि बनाइसकेका कतिपय नेताका छोराछोरीहरू पनि तस्कर र दलालहरूको संगतमा लागेर त्यस्ता बिचौलिया धन्दा चलाउन थालेपछि त्यसको असर राज्य संयन्त्रमा समेत परेको पाइन्छ।
मैले भने न्यायालयको प्रमुखलाई नि पैसै चाहिन्छ,